पशुपति क्षेत्र विकास कोष एक धार्मिक तथा सार्वजनिक संस्था हो जसले काठमाडौँ स्थित विश्व प्रसिद्ध श्री पशुपतिनाथ मन्दिर क्षेत्रको संरक्षण, व्यवस्थापन र विकासको काम गर्छ। यस संस्था स्थापना नेपाल सरकारले धार्मिक, सांस्कृतिक र सामाजिक सेवाहरू व्यवस्थित रूपमा सञ्चालन एवं भक्तजनलाई सुविधा दिने उद्देश्यले गरेको हो। यसले मन्दिरको नियमित पूजा, विशेष पर्व जस्तै शिवरात्रि, तीज, बाला चतुर्दशीका पूजा कार्यहरू, घाट व्यवस्थापन, वृद्धाश्रम तथा अन्य सेवाहरू पनि सञ्चालन गर्छ। हाल नियुक्त भएका प्रकाश मणि शर्माज्यूले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको रूपमा कोषको प्रशासन व्यवस्था अगाडि बढाउने जिम्मेवारी पाएका छन्।
र सायद त्यही अनुसार अगाडि बढी पनि रहेछ होइन। अब उहाँ चाहिँ सानैदेखि कसरी चाहिँ युवाहरूलाई चाहिँ अगाडि ल्याउने भन्ने त्यो हाम्रो असल शासन क्लबबाटै प्रशिक्षित व्यक्ति भएको हुनाले मलाई लाग्छ यो नेतृत्वमा उहाँले चाहिँ फेरि चाहिँ के भनेदेखि ठुलो भूमिका गर्न सक्नुहुन्छ। मलाई पनि थाहा थिएन अस्ति कुरा गर्दाखेरि त्यही हुनुहुन्छ समाज कल्याण परिषदमा भन्ने थियो। त्यसपछि यहाँ आउनुभएको छ, राम्रो ठाउँमा चाहिँ के भनेदेखि भएको छ। अब युवाहरूलाई कसरी अगाडि लाने, युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा र त्यही नभएको हुनाले वास्तवमा जेनजी आन्दोलनको पनि त्यही माग नै हो नि, सुशासनैको माग हो। अब यो हेर्नु, देशमा सुशासन नभएरै यो स्थिति आएको छ सबै ठाउँमा। पशुपति विकास कोषमा म अहिले आएको छु। म पेसागत रूपमा वरिष्ठ अधिवक्ता भए पनि मैले कहिले व्यक्तिको मुद्दा हेरेको छैन फेरि होइन। म चाहिँ के भनेदेखि प्रकृति, संस्कृति र धर्म होइन, त्यसको मुद्दा मात्रै हेरेको छु म, मान्छेको मुद्दा हेर्दिनँ म होइन। प्राणीको मुद्दा, वनको मुद्दा, नदीको मुद्दा, चाहे बागमतीको मुद्दा पनि मैले लडायो, पशुपतिका मुद्दाहरू पनि मैले धेरै लडाएको छु। त्यस्तो किसिमको चाहिँ के भनेदेखि एउटा सोच मेरो हो होइन। र त्यही सोच नै हाम्रा साथीहरू जुन हुनुहुन्छ असल शासनमा, असल शासनका व्यक्तिहरू पनि अब युवा सङ्घकै अब भनौँ न सबै नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने यहाँ पनि त्यही रोग हो कि